फाइनली साथीहरू आजबाट चाहिँ सृजनशील लघु वित्त संस्था लिमिटेडको चाहिँ सेयर चाहिँ कारोबार भइसकेको छ। सो तपाईहरुलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन, किनकि धेरै समयसम्म चाहिँ वेट गर्दाखेरि मात्रै बल्ल बल्ल आइसकेको छ। सो धेरै साथीहरूलाई चाहिँ लाग्न सक्छ कि अब यो कम्पनी चाहिँ कतिसम्म जान्छ अथवा हामीले चाहिँ कतिसम्म चाहिँ बेच्न सकिन्छ भनेर एउटा जुन पक्कै पनि तपाईँलाई चाहिँ आइपिओ परेको छ भने त त्यो चिन्ता हुन्छ। सो यो भिडियो बनाउँदाखेरि चाहिँ धेरै साथीहरूले चाहिँ धेरै एक्सपेक्टेसन गर्नुभएको छ र धेरै साथीले क्वेसन गर्नुभएको छ। सो मलाई यो भिडियो बनाउँदा चाहिँ भर्सक ताली भन्दा पनि मैले चाहिँ गाली नै सुन्नुपर्छ कि कमेन्टमा भन्ने चाहिँ एकदमै चिन्ता भएको छ, किनकि धेरै साथीहरूले मलाई यो यतिसम्म जान्छ, यो कम्पनी त्यतिसम्म जान्छ भनेर चाहिँ भन्नुभएको थियो। सो फाइनली मैले चाहिँ यसको फन्डामेन्टल हेरिदिन्छु र यो कम्पनीको बारेमा चाहिँ थोरै तपाईँहरूलाई चाहिँ कतिसम्म जान्छ भन्ने भएको छ। सो मैले फाइनली चाहिँ भन्नै पर्ने हुन्छ अलिकति रियालिटी अथवा तपाईँलाई चाहिँ यतिसम्म चाहिँ जान सक्छ भन्ने छ। सो कतिजना साथीहरूलाई चाहिँ यसको चाहिँ ओहो होइन होला, यो त पच्न भनौँ न, कतिजना साथीहरूलाई चाहिँ त्यही मन नपर्ला, बल्ल बल्ल परेको आइपिओ यस्तो उस्तो भनेर चाहिँ तपाईँलाई चाहिँ मलाई चाहिँ भर्सक गाली सुनिन्छ। सो प्लिज अहिले नै भन्न खोजिरहेको छु, म यसलाई तपाईँहरूलाई ट्रिक पनि सिकाउने छु र फाइनली चाहिँ तपाईँलाई चाहिँ यो कसरी चाहिँ बेच्न सक्ने ट्रिक हुन्छ। सो म लाइभ पनि बस्छु है, त्यतिखेर म तपाईँलाई हेल्प गरिहाल्छु। त्यही पनि मैले फाइनली कतिसम्म चाहिँ जान सक्छ भनेर एउटा प्रेडिक्ट गरिदिएको छ यो कम्पनीको। सो हेर्न सक्नुहुन्छ सृजनशील लघु वित्त संस्थाको चाहिँ आजबाट चाहिँ कारोबार भइसकेको छ। माइक्रो फाइनेन्स सेक्टरको छ, एकदमै ठिकै छ, not bad भन्न चाहे। यसको हेर्ने नै हो भने चाहिँ तपाईँको चाहिँ अहिलेको लो भन्ने त अब आजको चाहिँ कारोबार चाहिँ कतिमा क्लोज भएको छ भन्दा चाहिँ 996 भनौँ, 96 भनौँ है, त्यतिमा चाहिँ आज प्राइस चाहिँ क्लोज भएको छ, हेर्न सक्नुहुन्छ। यसको चाहिँ हेर्न सकिन्छ तपाईँको चाहिँ लगभग पनि 906मा चाहिँ यसको चाहिँ लगभग स्टार्टिङ भएको थियो। त्यही कारण एकदमै खुसी हुनुभएको छ धेरै साथीहरू चाहिँ, ओहो आज चाहिँ मार्केटमा चाहिँ पुरै गयो, अब लगभग हजारकै भनौँ न, हजारकै आसपासमा चाहिँ आज क्लोज भएको छ नि त। 996.60मा चाहिँ क्लोज हुनु भनेको त एकदमै खुसीको विषय नै हो। अब भर्खरै सुरुवाती दौरमै यति भयो भने त यो कम्पनीले त माथि नै जाला कि अझै यो एक किताब बराबर मलाई चाहिँ 30-40 हजार चाहिँ हुन्छ कि भन्ने धेरै साथीहरूले एक्सपेक्टेसन गर्नुभएको छ है त। धेरै साथीहरूले चाहिँ 40,000, 30,000, 35,000 जान्छ भन्नुभएको छ र धेरै युट्युब च्यानलमा पनि मैले चाहिँ धेरै त्यस्तो न्युजहरू चाहिँ देखिरहेको छ। त्यही कारणले गर्दाखेरि हजुरहरूले चाहिँ वास्तविकमा चाहिँ के छ अथवा रियालिटी चाहिँ के हो है त, तपाईँहरूलाई चाहिँ मैले 40-50 हजार गयो भनेर लेखेँ भन्दा चाहिँ तपाईँहरूलाई चाहिँ त्यही ताली मिल्छ कि भन्ने भएर मात्रै, तर रियालिटी कुरा चाहिँ बुझ्नुपर्छ है त के छ भनेर चाहिँ। सो प्याड अफ क्यापिटल हेर्ने भने एकदमै यो चाहिँ मलाई चाहिँ जहाँ यो चाहिँ एकदमै हामीले चाहिँ हेर्ने नै हो भने चाहिँ मलाई मजाको लाग्यो। एउटा लो क्याप पनि छ, त्यसमा एउटा खुसीको विषय पनि हुनुपर्ने छ, त्यति साह्रो चाहिँ छैन। सो रिजर्भ हेर्ने भने पनि राम्रै देखिरहेको छ यो कम्पनीको अनुसार। नेट प्रफिट हेर्ने भने पनि ठिकै छ है त। सो डिस्ट्रिब्युसन प्रफिट पनि मजाकै देखिन्छ तपाईँलाई चाहिँ। इपिएस हेर्ने भने 39.66 रहेको छ, डिस्ट्रिब्युसन इपिएस हेर्ने भने 39.66 नै छ। पी रेसियो लगभग 25.13 रहेको छ त, पी रेसियो 25.13 रहेको छ। बुक भ्यालु लगभग 300 रहेको छ, 301.11 रहेछ। रिटर्न अफ इक्विटी 13.17% छ, यानि कि 15 भन्दा जति माथि भयो यो रिटर्न अफ इक्विटी त्यति राम्रो भनेर चाहिँ बुझ्नु चाहिँ पर्छ हजुरहरूले है त। सो यसको समग्रमा ठिकै छ यसको। अब तपाईँले चाहिँ ब्यालेन्स सिटहरूबाट कुरा गर्ने हो भने चाहिँ हजुरहरूलाई चाहिँ अब कति जान्छ यो कम्पनी भन्ने एउटा फिक्स हुन्छ र नयाँ साथीहरूले चाहिँ कतिमा लिँदाखेरि चाहिँ यो कम्पनी ठिक होला है त भन्ने विषयमा पनि यहाँ विचार गर्नुपर्ने हुन्छ। लगभग ठिकै छ, नराम्रो छैन यो कम्पनी, त्यति साह्रो भनौँ न एउटा मैले चाहिँ यो कम्पनीलाई हेर्ने भने चाहिँ पहिलेको रिपोर्ट अनुसार र अहिलेको रिपोर्टसँग चाहिँ कम्पेयरै दाँच्ने हो भने चाहिँ अलिकति केही भिन्नता चाहिँ छ है त। पहिलेको मार्केटको अनुसार चाहिँ अहिलेको हेर्ने भने चाहिँ टुमा चाहिँ अलिकति कम छ, अहिले जुनीको पनि कमै भएको छ अवस्था चाहिँ देख्न सकिन्छ हजुरहरूको। यहाँ हेर्न सक्नुहुन्छ प्राइस अफ पी हेर्ने हो भने पनि रिटर्न अफ इक्विटी हेर्ने हो भने पहिले 31 थियो भने चाहिँ अहिले 13 छ, यानि कि एकदमै अलिकति केही न केही चाहिँ एकदमै गिरावट चाहिँ रहेको छ है भनेर चाहिँ सिम्पली बुझ्नु पर्यो हजुरहरूले चाहिँ। सो यहाँ हेर्न सकिन्छ हामीले चाहिँ अब तपाईँलाई मैले चाहिँ कम्पेयरै गर्दाखेरि चाहिँ यो कम्पनी कतिसम्म चाहिँ जान्छ भन्ने हिसाबले हेर्ने हो भने चाहिँ एनयुबिएलहरूसँग चाहिँ कम्पेयर गर्न सकिन्छ। यानि कि यसको अब यसरी चाहिँ ठ्याक्क भन्न सकिँदैन, जस्ट एउटा अन्दाजी गर्ने हो भने चाहिँ यो कम्पनी चाहिँ 1500 पुगेपछि सप्लाई आउला कि 1500देखि चाहिँ 2000 बिचमा चाहिँ त्यहाँबाट चाहिँ सप्लाई आउन सक्छ कि जस्तो चाहिँ लाग्छ है त मलाई। किनकि अहिलेको रेन्ज प्राइस हेर्ने नै हो भने हामीले लगभग त्योभन्दा धेरै हाल्दैनौँ, अथवा नयाँ हुनुहुन्छ भने त 2000 भन्दा 2000 होइन यो कम्पनी त्यही हो 2000 चाहिँ नहाल्नु नै भन्छु, किनकि 2000 भन्दा त धेरै कम्पनीहरू चाहिँ त्यस्ता छन्, योभन्दा राम्रा कम्पनीहरू चाहिँ हामीले देख्न सक्छौँ अहिलेको तुलनामा। सो यसको अहिलेको सिचुएसन हेर्ने अथवा इपिएसहरूसँगै दाँच्ने हो भने 39 भनेपछि त लगभग एनयुबिएलहरू, एसएलबिबिएलहरू, जिआइएलबी पनि हेर्न सक्नुहुन्छ। सो यिनीहरूको एनयुबिएलकै प्राइस अहिले 800 छ, त्यही कारणले गर्दाखेरि 800 900 बाट हेर्दाखेरि चाहिँ यसरी चाहिँ तपाईँहरूले चाहिँ अलिकति कम्पेयर चाहिँ गर्न सक्नुहुन्छ है त। सो हेर्नु त 1100 1200सम्म छ। त्यही भएर चाहिँ मैले भनिरहेको छ, मैले चाहिँ रियालिटी भन्ने हो भने चाहिँ 1500देखि 2000को बिचमा है त। सो तपाईँहरूलाई चाहिँ 30,000 40,000 भन्न अलिकति त्यतिभन्दा चाहिँ खुसी हुनुहुन्थ्यो होला, खुसी हुन्छ पनि। त्यही कारणले गर्दाखेरि अलिकति त्यहाँ चाहिँ डराउनु पर्छ कि जस्तो चाहिँ लाग्छ। 300 कति थियो यसको इपिएस। एसडब्लुबिबिएल हेर्ने हो भने चाहिँ अब एसडब्लुबिबिएलको यहाँ हेरिदिइहालेँ त बुक भ्यालुबाट थोरै हल्का तपाईँहरूलाई अलिकति राहत होस्। त्यही भनिसकेको हजुरहरूले चाहिँ सिम्पली यो कम्पनी चाहिँ मलाई जहाँसम्म लाग्छ 1500 पनि कट्छ कि कट्दैन मेरो विचारमा है त। मेरो विचारमा चाहिँ 1500 कट्छ कि कट्दैन अथवा 2000 चाहिँ छुनुपर्ने अथवा 1500देखि 2000मा चाहिँ राखिदिउँ, किनकि आइपिओ हो। आइपिओ पर्दाखेरि चाहिँ भर्सक सप्लाईमा ध्यान दिनुहोस् भन्छु म चाहिँ। त्यही कारणले म लाइभ हुन्छु, तपाईँहरूसँग त्यति साह्रो डराउनु पर्दैन। कतिजना साथीहरू चाहिँ धेरै दुःखी हुनुहुन्छ होला, सो दुःखी चाहिँ नहुनुहोस् भन्छु म चाहिँ, जहिले पनि दुःखी चाहिँ नहुनुहोस् तपाईँहरू चाहिँ त्यति साह्रो। फाइनली मैले भनेको प्राइसमा यदि गएछ भने चाहिँ एउटा लो आउँछ तपाईँको चाहिँ, सप्लाई आएपछि चाहिँ हामी यो सप्लाईतिर बेच्ने कोसिस गरौँ भन्न चाहिँ चाहेँ। अनि त्यही सप्लाईमा तल आएछ भने हजुरले चाहिँ फेरि त्यही कम्पनी उठाउन सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सिम्पली तपाईँसँग चाहिँ यो छ नि सृजनशील लघुवित्त छ नि होइन, सृजनशील लघुवित्त चाहिँ बेचेर चाहिँ सानो अब सिबिबिएलहरू जस्तो अरू अरू कम्पनीहरू एनयुबिएलहरू चाहिँ उठाउँदा भयो त। यी कम्पनीहरू चाहिँ तपाईँको चाहिँ 1500 2000 यदि गएछ भने लु 3000 गएछ भने 3000मा बेचेर भए पनि लु तपाईँकै लागि 3-4 हजार गएछ भने पनि एक किताब बराबर त्यो बेचेर तपाईँले चाहिँ सेम फन्डामेन्टलहरू भएकै कम्पनीहरू चाहिँ उठाउँदाखेरि तपाईँले चाहिँ जित्नुहुन्थ्यो कि भन्ने भएको छ। सो प्लिज साथीहरू, सो भोलिको दिनमा अझै हेरौँ, तपाईँले चाहिँ सप्लाई आउने वेट गर्नुहोस् हजुरहरूले। सो त्यत्रो आश चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ, आश गर्नुहोस्, सो सप्लाई हेर्नुहोस्, यदि माथि नै गएछ भने हजुरहरूलाई त हजुरहरूकै लागि हो त, म पनि हजुरहरूकै लागि नै भिडियो बनाइदिएको छु, भर्सक कम नजाओस् भन्छु। आफ्नो सेयर होल्ड गर्नुहोस्, तर होल्ड गर्नु मतलब चाहिँ ब्लाइन्डली चाहिँ होल्ड नगर्नुहोस् है, बाठो चाहिँ हुने कोसिस गर्नुहोस्, टपमा चाहिँ बेच्छु है भनेर चाहिँ गर्नुहोस्। 3000 जान्छ 4000 जान्छ भनेर चाहिँ हजुरहरू चुप लाएर बस्नुभयो भने चाहिँ फेरि गाह्रो होला। त्यही कारणले गर्दाखेरि चाहिँ एउटा सप्लाई आउने बित्तिकै बेच्ने कोसिस गर्नुहोस्। सबमा त्यही लागु त हुँदैन, त्यही पनि हजुरहरूले चाहिँ प्राय हेर्ने भने आइपिओमा चाहिँ भर्सक सप्लाई नै हेरिन्छ सुरुदानमा चाहिँ। त्यही कारणले हजुरहरूलाई मैले त्यही अनुरोध गरेँ। यसको बारेमा म भिडियोहरू लिएर आउने छु, म लाइभहरू बस्छु। त्यही कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई सजिलो हुन्छ कि यो बेच्नको लागि चाहिँ म छु, don't worry भन्न चाहे त्यतिखेर चाहिँ थोरै हेल्प गर्छु तपाईँहरूलाई चाहिँ। यदि हजुरहरूलाई त्यत्रो लाग्छ भने चाहिँ होल्ड गर्नुहोस् भन्न चाहे। सो गाली गर्न मन चाहिँ भर्सक गाली नगरिदिनु होला। धेरै अरूको भिडियो हेरेर चाहिँ तपाईँलाई चाहिँ यति यति जान्छ भनेर चाहिँ के को आधारमा जान्छ त त्यो पनि एकचोटि सोध्नु होला एकचोटि प्लिज। धेरै कम धेरै मैले पनि एकदम हेर्ने हो भने चाहिँ धेरै साथीहरूले चाहिँ 3-4 हजारको चाहिँ भनिसकेका छन्। सो के को आधारमा चाहिँ उहाँहरूले भन्नुभएको त्यो मलाई थाहा भएन, के को आधारमा माथि जान्छ थाहा भएन। तर मेरो एउटा एनालाइसिस, अहिलेको एनालाइसिस हेर्ने हो भने चाहिँ लगभग त्यति चाहिँ मैले आश गर्छु, त्योभन्दा धेरै चाहिँ गर्दिनँ। So thank you so much for watching भन्न चाहे। यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ हामीलाई चाहिँ लाइक सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला है त। सो कमेन्ट चाहिँ गर्नु होला, तपाईँको विचार पनि सुनौँ है त। So thank you so much for watching.